यतिखेर हामी मानेदोभानमा छौँ अनि यो बारीमा कर्कल टिप्न जाने हाम्रो कार्यक्रम चलिरहेको छ। यतिखेर गाउँघरतिर आएको बेलामा एउटा यसो भिडियो बनाएर लिएर गयो भने उता बसेको बेलामा पनि यसो हेर्न ओर्नलाई हामीलाई रमाइलो हुन्छ कि, त्यही भएर एउटा यसो हामी भिडियो खिच्छौँ। यो चाहिँ हाम्रो कर्कलो टिप्न जाने बारीतिर हामी यहाँ अघि बढिरहेका छौँ। ल, यो मकै पोलेर खाने ठाउँ यही होला हाम्रो। ए मैले अहिले त उतैपट्टि पोल्न मिल्छ नि त साथी, होइन? ल यता हेर्नुहोस् त, यो गाउँ रमाइलो छ नि। यो उता जाने हाम्रो लगनखेल जाने बाटो यहाँनिर भयो, यहाँनिर छ। ल के हो रे छोरी, हामीले यो के टिप्न लायो रे? के हो यो? अर्को ल, अर्को समाउ। यो के हो? समाउ न। यो काँडाले केही हुँदैन, यति घाउ हुँदैन यो, ए घाउ हुँदैन, लाउनुहोस्। Okay, no problem.
काँक्रा टिपेर भान्जी बोक्ने हो। ल हिँड्नु।
आहा, आरु फलेको ल हेर्नुहोस् त आरु, वाउ। अब यसलाई अरूले चाहिँ पखालेर खान्छन् होइन, म चाहिँ यसरी खान्छु।
के हो?
आलु कस्तो लटारङ्ग फलेको त्यो उता डोलमा जाने बाटो छ नि,
कहाँ? त्यही काँक्रो खाउँ तिमी यो खानु।
कस्तो फलेको छ।
रहन्छ नि, पहिला त कस्तो मिठो थियो।
होला उता बाहिर।
घाम चर्केर भन्नुहुन्छ भनेदेखि तपाईँको हालत खराब भइरहेछ यहाँ। साउन महिनाको आज 23 गते। अब यहाँ मानेदोभान भन्ने ठाउँमा यस्तो चिसो हुने ठाउँमा यस्तो घाम चर्केपछि तराईतिरको अवस्था के होला? यहाँ यस्तो कर्कलो खोज्ने कार्यक्रमहरू चलिरहेछ हो। यो चाहिँ मेरो तरकारीहरूमध्येको एकदमै बेस्ट तरकारीमा पर्छ यो कर्कलो। अनि यहाँ यति यहाँ यति गर्दाखेरि हामीले जे होस् यति यति जम्मा गऱ्यौँ। उतातिर पनि होला। अब लगभग लगभग एक भारी जति बनाएर नाम्लो लाएर बोकेर हिँड्न पाएदेखि चाहिँ यसो एक महिनालाई तरकारी पुग्थ्यो कि भन्ने योजना हो। हिजो बिहान मात्रै हो हामीले हाम्रा बाउछोरीले कर्कलो अस्ति न लगेको जम्मा भएको कर्कलो खाएर सिद्ध्याएको। कर्कलोले नै साउन जाला जस्तो त।
होइन,
कर्कलोसँग त फेरि छोरी अलिकति भात पनि खान्छ है।
आमा छोपिनु पऱ्यो भनेर मोबाइल यता
ए ल, आँखा छोपियो रे आँखा। ए आमा,
आमा भिडियोमा आउनु भएको
ए हो छोरी, आमालाई कसले छोप्यो? ए गाउँमा यति धेरै गर्मी भएको भनेको त लगभग लगभग आजै थाहा पाएको होला। ओहो, केले गर्दा यस्तो भएको होला त? आमामामा, लास्ट गर्मी। यहाँ हेर्नुहोस् त, यहाँ पसिना पुरै।
मिठो हुन्छ।
ए हट, गर्मी भयो। तर जे होस् मजा चाहिँ आयो।
हुन त अहिले हो असार साउन
ग्रिनरीमा हिँड्न पाउनु भनेकै मजा हो कि,
म त खाने बेलामै हो नास्पाती।
स्पेसल। ल हामी यहाँ मकै पोल्ने तयारी गर्दैछौँ। यो हाम्रो चुलो भयो होइन। मकै हामीले त्यहाँ बाहिर ल्याएर राखिसकेका छौँ हो। अब त्यो मकै मजाले पोल्ने अनि खाने।
कुखुराको मल चाहिँ के लगाइन्छ?
कुखुराहरूलाई के खान्छ? मकै पोल्नेहरूले
अब भट्टाभट मकै पोल्ने कार्यक्रम भइरहेछ यहाँ। बबिता र भाउजू मिलेर यहाँ बाले जम्मा गर्नुभएको गोल पनि चोरी भइसक्यो। अब बाले मार्नुहुन्छ भन्ने ठिक होला। पोलेको मकै खान्छन् होला नि बच्चाहरूले नि।
ईशा त खान्छ।
ए अँ
भाइले
दाउराबाट हाल्नुपर्ने फेरि चटनितिर लम्जा पनि कालो कालो भयो।
धेरै सक्दैन। सम्झिनै हुन्न त्यो।
आऊ भान्जी आऊ।
खान्छौ? टाउको दुख्दै छैन अहिले? होइन, म खान्छौ?
अप्ठ्यारो भयो म त निधाएको छु मजाले।
खाऊ। साथी ल्याएर बस न त्यो पछाडि
खानु नि तपाईँ, म खान्छु।
डर जस्तो भयो। अब हात मुख धोइसरी चाबल नै माडी माडी लुगा लाउने अनि कपाल तोड्ने अनि नराम्रो भनेको के त? मामुको त कस्तो नराम्रो कपाल है।
गइहाल्छ।
अस्मिता त यहाँ बुन्नु नै नभए पनि खुसी छिन्।